टाइम भिडियो होइन। आज चाहिँ यो आजभन्दा पनि भोलि हो मेरो छोराको बर्थडे चाहिँ।
गते 30 गते, यो भिडियो चाहिँ 4-5 गते पोस्ट हुन पनि सक्छ फेरि।
त्यो टाइम मिलेन भने हुनसक्छ, तर यति हो, मेरो छोराको बर्थडे भोलि। अनि हामी चाहिँ त्यसलाई साइकल चाहिरहेको छ नि त, मैले साइकल किनिदिन्न भनिरहेको छु, 4-5 गते किनिदिन्छु भनेको छु बर्थडे पछाडि। अनि सरप्राइज दिनु पऱ्यो भनेर के। अनि अहिले लिएर चाहिँ हामी राख्छौँ साइकल, कहाँ राख्छौँ, कसको घरमा चाहिँ राख्ने भन्ने कुरा हो होइन।
हाम्रै घरको पछाडि राख्ने नि त, गेटको पछाडि कलेजमा।
कहाँ राख्ने भन्ने कुरा राखिहाल्छ, त्यो पनि म्यानेज भइहाल्छ। तर यति हो, साइकल किने पछाडि चाहिँ
ओइ, हिजो यही भैँसी उफ्रिरहेको थियो के, यो भैँसी आयो नि हान्नु त अरे नानी यही अङ्कल हो कि, ए होइन होइन भन्ने होला।
हो यो आमा होइन कि तिम्रो टाउको देख्नुभयो साथीहरू, यस्तो छ सुन्दा। अनि त्यसपछि चाहिँ अब हामी पुग्न आँटिरहेछौँ, भरे जान कि बजार एकछिन बाहिरतिर अब गएर साइकलहरू लिएर उठाएर राख्छौँ। अनि एउटा केक पनि किन्छौँ, राति 12 बजी उठाएर यसो सेलिब्रेसन जस्तै हुन्छ। अब निद्राबाट त कस्तो राम्रो हुँदैन, त्यही पनि रियाक्सन हेर्छौँ, केक सेक ल्याएर राख्छौँ लुकाएर, अनि त्यसपछि सरप्राइज गर्छौँ हामीले चाहिँ। अनि योचोटि चाहिँ मैले बर्थडे सेलिब्रेसन गर्दैन किनकि I have no money.
तर म गर्छु, म गरिदिन्छु मेरो छोराको बर्थडे।
तर अब मेरो साथीहरूले के गर्छ नि मलाई थाहा भएन, तर मैले चाहिँ
हामी सबै, मेरो प्लान है योचोटिको बर्थडे चाहिँ, छोराको बर्थडे चाहिँ सब ग्रुपका साथीहरूसँग पैसा माग्ने, कोहीलाई रक्सी ल्याउन पठाउने, कोहीलाई गिफ्ट ल्याउन पठाउने, अनि कोहीलाई चाहिँ खानेकुरा, कोहीलाई मासु, कोहीलाई के, त्यसरी मनाउने युनिक तरिकाले।
अनि चाहिँ यस्तो भन्न आएको कि अब होइन, यही यो कुरा चाहिँ जति गर्दा पनि। सो गाइज अब चाहिँ हामी जान छौँ, गएर साइकलहरू प्याक गर्न लगाउँछौँ, प्याक होइन रेडी गर्न लगाउँछौँ। अनि त्यसपछि हामी चाहिँ घर जान्छौँ, घर गएर रेडी पारेर सरप्राइज गर्छौँ। अनि भोलिको लागि चाहिँ के हुन्छ थाहा छैन, मेरो साथीले अब के गर्छौँ गर्दैनौँ I don't know, but म चाहिँ साइकल किनिदिन्छु एउटा, जसरी हुन्छ। किनकि मेरो छोरा लास्टै गरिरहेको छ नि त, साइकल साइकल भनिरहेको छ। अनि त्यही भएर के गर्नु साथीहरू, छोराछोरीको इच्छा आकाङ्क्षा पनि पुरा गर्नु पऱ्यो होइन, गाह्रो छ हामीलाई। ल त साथीहरू, अहिले
आफ्नै यहाँ साथीहरू, हाम्रो त नि आफ्नै उमेर छ, यहाँ आफ्नो इच्छा पुरा गर्ने, तर के गर्नु, मेरो साथीलाई अलिक हतार भएछ, छिटै गइहालिन्।
छिटै पहिला गइहालेँ,
उसलाई चाहिँ मसँग हिँड्दाखेरि चाहिँ बच्चा जस्तो फिल हुन्छ होला घरमा बस्दाखेरि, अनि सासू ससुरा छोराछोरीहरू मेरो पनि बिहा भएको छ भन्ने लाग्छ होला। अरू बेला चाहिँ ए म नि यस्तै हो भनेर हिँड्छ होला कि, त्यस्तै लाग्छ मसँग हिँड्ने बेला सिङ्गल जस्तो लाग्छ अरे।
सिङ्गल जस्तो लाग्छ अरू बेला त। सो गाइज मेरो हात पनि पाट्यो होइन, कति पक्राउनु फोन हातमा। सो अब चाहिँ
साथीहरू, यो चाहिँ मेरो भाइको स्कुल हो।
हामी लाग्यौँ।
This is my brother school. भोलि भाइलाई पनि
ल त साथीहरू है, अहिलेको लागि चाहिँ हामी छुटिनुपर्छ। हस् त बाई, नमस्ते साथीहरू। फाइनली गाइज मैले चाहिँ साइकल किनिदिएँ बाबुलाई। यो है, यो हो साथीहरू, यो कति महँगो हो। अब चाहिँ हामी अरू सामान किन्न जान्छौँ। यो चाहिँ हो लखन पार्क घोडाको। यो चाहिँ हो मेरो दुश्मन कि किधर चले अब। ल त साथीहरू है, हामी चाहिँ सानो साइकल किनेर पनि अब राखेको छौँ। अहिले एकछिनमा घर जाँदाखेरि लिएर जान्छौँ। मैले योभन्दा अगाडि भिडियो बनाउनु भनेको बिर्सेछु के साथीहरू, बिर्सेछु, के साह्रो बिर्स्या हो मैले, बिर्सिने बानी लागेको छ मलाई। हेर्नु गाइस, ल त है साथीहरू, यही भन्न आएको म चाहिँ। अब चाहिँ लाग्छु ल म। हेलो गाइस, मैले चाहिँ राति दिन भनेको बत्ती भएन, बाबुलाई सरप्राइज दिउँ भनेको। अनि अहिले चाहिँ म उठेछु, बाबु पनि उठिसकेको छ। कति छिटै हामी चाहिँ दिन्छौँ। साइकल तल रुममा छ कि? अँ जाऊँ जाउँ जाउँ। कहाँ छ?
अनुहार हेर्नु त सुन्ने होइन।
के भन्नु थियो?
दिउँसो गरौँ न यो त अहिले यति सरप्राइज दिउँ भनेर ल्याएको चिज
रातिमा। त्यो सुन्नु त, राति मलाई त्यो सरप्राइज दिनुहुन्छ मम्मीहरूले भनेर गएर थियो। मेरो खातै नगरेर राति बर्थडे कसैले थाहा नपाए जस्तो गरिदिने हो भनेर।
जाँदैछ है। नमे, नमे, खोल। बत्ती बाल, बत्ती, बत्ती, बत्ती।
बोला, यस्तो होइन कि?
के गर्ने?
बोलाइले भने त यहाँ फेरि झ्याउ भइहाल्छ। त्योभन्दा पनि साइकलै एकजनाले उता लग्यो, एकजनाले साइकल।
मेरो रुम हेर्नु होला साथीहरू। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday.
के गरे दिदी?
ल। हेर अब तेरो उता।
Thank you.
Surprise gift हेर्न।
कहाँ छ? म मर्न लागेँ, म हेर्न पनि पाइनँ कस्तो। सिधै पछाडि छिर्र रे कि कहाँ हो? ए, पिराएर मर्न लागेँ कि कहाँ छ?
हेर।
चाबी छैन।
चाबी किन नहुनु छ त नि। खै। कैसा लगा?
अच्छा। यस्तो गरेछ, मलाई
Birthday boy.
Surprise आउनु लाग्यो भने हिजै थाहा पाउनु लाग्यो।
फाइनल गाइज, सरप्राइज भयो, तर कस्तो अनसक्सेस टाइपको नि, नि।
किन र?
के भन्छ कि, पहिले कुरा बिगारिदियो नि त अटोवालाले।
तर म यो फेरि उ गरेको थिएँ नि, मलाई विश्वासै लाग्दैन। यस्तो गरेर देखेको थिएँ मैले। देखेको थिएँ? किन देख्यो त? हामीले
त्यो त नदेखे जस्तो गरेर उता हेर।
छोरा। उठ्नै भएन। उतातिर यस्तो नगरे नि, माथितिर गरे, किनभने झिर्र गरेर हुन्छ कि भ्याउँछ।
फोटो खिच नि त कोही मोबाइल, तेरो मोबाइलबाट। नुमे, तिम्रो फोन त फोटो खिच्ने बिर्सेको थिएँ यार।
त्यो भुइँको त मार्नु। अब झिर्र गर्छ है।
लु, यहाँबाट खिच्छु। तल गर, तल गर के। Happy birthday to you. Happy birthday to you. Finally guys, हाम्रो चाहिँ यो सरप्राइजवाला अब प्लान सक्सेस भएको छ। अनि यस्तो के भन्छ अरे, अब कस्तो लागिरहेको भन्नु त?
खतरा।
कहिलेदेखि सपना थियो अरे तेरो साइकल चढ्ने, चढ्ने, चढ्ने?
3 वर्षदेखि।
तर त बच्चादेखि साइकल चढिहाल्छ नि, थाहा छ कि नै? कतिवटा साइकल भाँचिस्?
मैले चार पाँचवटा भाँचेँ।
8-9 महिनादेखि त साइकलमा बसेको मान्छे होस्, थाहा होला नि। धेरै भाँचेको थियो कि साथीहरू, अनि भाँचेको थियो, अनि फेरि त्यो तल गाउँ हुँदाखेरि बाटो पनि नहुने त्यस्तै। अनि त्यही भएर मैले यसलाई केही किन्ने थिएन कि, योचोटि चाहिँ अब अति नै गरिरहेको थियो, अनि त्यही भएर साइकल किनिदियौँ। अनि आज चाहिँ उसको बर्थडे फाइनल 11 वर्ष पुगेर 12मा लागिसक्यो। मेरो भाइ छोरा ठुलो भयो साथीहरू, के गर्नु, गाह्रो छ मलाई, छिटै बुहारी देख्न पाउने भयो मैले। ल त अब भन्न त अनि केही thank you so much त भनिदिनुहोस् र।
साइकल मम्मीले।
छिटो भन।
साइकल किन्नुको लागि thank you. अब म बाहिर घुम्न टाटा।
ल साथीहरू, अब चाहिँ म पनि यो भिडियोलाई सकाउँछु। सबैजना हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला साथीहरू है त। Bye bye, love you all.